बबिता बानिया जेरी अर्थात् योगमाया सखीको कथा वाचन सुनिसकेपछि आफ्नै पिताले यस्तो भने।
छोरीले यसरी कथा भन्ने यति धेरै दर्शक आउलान् भनेर कहिले सोच्नु भएको थियो?
होइन, उनी सानैबाट एउटा प्रतिभाशाली भएको चाहिँ मैले चाहिँ अनुमान गरेको थिएँ।
हजुर।
अब मेरो छोरी अहिले यो चाहिँ कथावाचकमा होइन कि त मैले सानैबाट चाहिँ स्कुले चाहिँ जीवनबाटै उसको चाहिँ अब चाहिँ हाउभाउ, उसको चाहिँ जुन आन्तरिक जुन चाहिँ ऊबाट नै चाहिँ मैले चाहिँ केही न केही ऊ चाहिँ एउटा चाहिँ अब पाइला चालेर चाहिँ अब केही गर्न सक्ने चाहिँ अब क्षमता छ भन्ने मैले चाहिँ गेस गरेको थिएँ। हजुर।
9-10 कक्षामा पुराण भनेको आज 20 वर्षपछि आएर प्रमाणित भएन, प्रमाणित भयो।
हजुर हजुर हजुर।
जेरी पहिलो प्रवचन सकेर दोस्रो प्रवचनको लागि यति बेला सर्लाहीमा छिन्। उनको प्रवचन सुन्नको लागि विभिन्न व्यक्तिहरूको उपस्थिति भइरहेको छ।
कुरा सुन्नलाई, कुरा सुन्नलाई, मुमा मुमा लौरो टेकै ठाउँका सुन्नलाई, कुरा सुन्नलाई, कुरा सुन्नलाई, मुमा मुमा लौरो टेकै ठाउँका सुन्नलाई, कुरा सुन्नलाई।
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। पाउ पर्यो तीर्थ जान, हातले गर्नु दान। कानले सुन्नु हरि कथा, मनले गर्नु दान। श्री नरसर महादेवको भागवत महापुराणको कलश यात्राको आजको आनन्दको यहाँ उपस्थित हुनुभएका।
श्री योगमाया सखीको।
उनको पहिलो प्रवचनमै सारा दर्शकहरूले मन पराएपछि जेरी यति बेला सर्लाहीमा आफ्नो प्रवचन सुरु गरिरहेकी छिन्।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
दाजु बलरामले रैवत राजाकी पुत्री रेवतीसँग विवाह गर्नुभयो। रेवती बलरामको। अनि दाजुको त विवाह भइहाल्यो, उहाँ हलधर पनि हुनुहुन्थ्यो। अब दाजुको विवाह भइसकेपछि बल्ल भगवान श्रीकृष्णलाई भने जस्तो भयो, आफ्नो पनि विवाहको बाटो खुल्यो। अनि सुरुवातमा भगवानको धेरै विवाहहरू भए, 16,108 विवाह। 16,108 रानी मध्येमा सबैभन्दा जेठी रानी विदर्भ देशको राजा भीष्मकी पुत्री रुक्मिणीसँग विदर्भ देशको राजा भीष्म अनि भीष्मका पुत्र रुक्मी, पुत्री रुक्मिणी अत्यन्त बलशाली र पराक्रमी थिए। रुक्मी उनले शिशुपाललाई आफ्नो बहिनी दिने भनेर सबै तयारी गरेर विवाह छिनिसकेपछि अन्तिममा जब रुक्मिणीलाई उक्त कुराको ज्ञात भयो, रुक्मिणीलाई साह्रै नमजा लाग्यो, साह्रै नरमाइलो लाग्यो।
जबदेखि भगवान श्रीकृष्णको बारेमा रुक्मिणीले सुन्नुभएको थियो तबदेखि मनमा नै भगवानलाई नै पतिको रूपमा स्वीकार गरेर भगवान पाए विवाह गर्ने नत्र यत्तिकै बस्ने भनेर परिकल्पना गरेर बसेको। दाजुले सोध्दै नसोधी, खोज्दै नखोजी, आफ्नो मनाशय बुझ्दै नबुझी शिशुपालसँग विवाह फिक्स गरिदिएको रे, पक्का पक्की भइसकेको रे भन्ने कुरा आएपछि रुक्मिणीलाई साह्रै चिन्ता पर्यो। अनि आफ्ना मनभरिका सम्पूर्ण प्रेमिल भावहरूलाई एकट्ठा गरेर एउटा चिठी लेखेर भगवान श्रीकृष्णलाई सम्बोधन गरेर एकजना ब्राह्मणको हातमा दिनुभयो र उक्त चिठी लिएर ब्राह्मण मथुरामा गएर रुक्मिणीको द्वारिकामा हुनुहुन्थ्यो भगवान कृष्ण। अनि रुक्मिणीको चिठी लिएर ब्राह्मण जानुभयो। सुरुवातमा त भगवानलाई उक्त पत्र अर्पण गर्न लाग्नुभयो। ब्राह्मणहरूसँग लुकाउनु पर्ने, दूतसँग लुकाउनु पर्ने, गुरुसँग लुकाउनु पर्ने संसारमा त्यस्तो केही कुरा छैन, पत्र हजुरले नै पढेर सुनाइबक्सोस् भनेर भगवानले अनुरोध गरिसकेपछि रुक्मिणीले पठाउनु भएको पत्र खोलेर पढ्न लाग्यो। अनि उक्त पत्रमा रुक्मिणीले भगवानलाई, हे नाथ, हे त्रिभुवन सुन्दर, तीनवटा भुवनमा सम्पूर्ण लोकमा चराचर जगतमा भगवान जतिको सुन्दर कोही पनि थिएनन्। त्यसै कारणले सुरुवातको सम्बोधन नै भगवानलाई भुवन सुन्दर भनेर गरिएको थियो पत्रमा। हे त्रिभुवन सुन्दर, हजुरको गुणहरूलाई जसले सुन्ला त्यो सुन्नेको पनि जन्म, जुन जन्म लिएको छ उसको जन्मको मोक्ष हुन्छ, मुक्ति प्राप्ति हुन्छ, सारा पापहरू नष्ट भएर जान्छन्। हजुरलाई जसले दर्शन गर्ला त्यो पनि धन्य नै हुन्छ। हजुर जस्तो व्यक्तित्व हजुरको लागि म त्यति योग्य त छैन होला, तर हजुर सरहको वर मेरो लागि कोही हुन सक्दैन परमात्मा। मलाई हजुर मन परेको, जब हजुरको गुण अनुवादहरूलाई मैले सुने तब मनमा नै हजुरलाई पतिको रूपमा धारण गरेको। यता मेरो मनको इच्छा बुझ्दै नबुझी मेरो दाजुले शिशुपालसँग विवाहको कार्य सम्पन्न गराउन लागेको र आजको यति दिनमा हजुर आएर मलाई बचाउन सक्नु भएन भने, हजुरले मलाई हरण गरेर लिएर जानु भएन भने, पत्नीको रूपमा मलाई स्वीकार गरिबक्सेन भने हजुरकै नाममा आत्महत्या गरेर मरौला भगवान भनेर रुक्मिणीले पत्र लेखेर पठाउनु भएको। अनि उक्त पत्र सुनिसकेपछि कसैले शरण परेको छ भने शरणको मरण त गर्नुहुन्न, त्यसमाथि स्वयंवर भनेको आफूले मन परेको व्यक्तिलाई छानेर वरमाला लगाइदिने। स्वयंवरको अधिकार सम्पूर्ण नारीहरूलाई छ, जबरजस्ती गर्न मिल्दैन भन्ने बुझेर भगवान रुक्मिणीलाई हरण गर्न जानुभयो। हरण गरेर ल्याउँदाखेरि दाजु रुक्मीले थाहा पाएर बाटोमै रोकेर आक्रमण गरिसकेपछि रुक्मीका सेनाहरू अनि भगवान कृष्णको बिचमा घनघोर युद्ध भयो। रुक्मी पराजित हुनुभयो। पराजित भइसकेपछि भगवानले रुक्मीलाई मार्नै लाग्दा दाजुको जीवनको दान मागेर रुक्मिणीले मर्नबाट बचाउनु भयो। अनि आफ्नी पत्नीलाई लिएर निकै हर्ष र उल्लासको साथमा भगवान द्वारिकामा प्रवेश गर्नुभयो। अनि भगवान द्वारिकामा प्रवेश गर्नु भइसकेपछि निकै धुमधामसँग भगवान कृष्ण र रुक्मिणीको विवाहको कार्य सम्पन्न भयो। रुक्मिणी भगवान श्री कृष्णको अनि निकै हर्ष र उल्लासको साथ अत्यन्तै रमाइलो रमणीय समय सोचेको जस्तै खोजेको जस्तै वर प्राप्त भयो रुक्मिणीलाई। साह्रै रमाइलो साह्रै रमाइलो, मन परेकै मान्छे पाउँदा साह्रै रमाइलो।
साह्रै रमाइलो, साह्रै रमाइलो, मन परेको मान्छे पाउँदा साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, मन परेकै मान्छे पाउँदा साह्रै रमाइलो।
रुक्मिणी बिहे भयो नि।
बिहे भयो नि, बिहे भयो नि, श्रीकृष्णको रुक्मिणीसँग बिहे भयो नि, बिहे भयो नि, बिहे भयो नि, श्रीकृष्णको रुक्मिणीसँग बिहे भयो नि। बिहे भयो नि, बिहे भयो नि, श्रीकृष्णसँग रुक्मिणीको बिहे भयो नि, बिहे भयो नि, बिहे भयो नि, श्रीकृष्णसँग रुक्मिणीको बिहे भयो नि। हरे श्रीकृष्णसँग रुक्मिणीको बिहे भयो नि, हरे हरे श्रीकृष्णसँग रुक्मिणीको बिहे भयो नि।
त्रिलोकको स्वामी पाए आज मैले पति, आनन्दले बढ्ने भयो जिन्दगीको गति। स्वामी पाए आज मैले पति,
आनन्दले चल्ने भयो जीवनको गति। हे श्रीकृष्णको पाए आज मैले पति, आनन्दले चल्ने भयो जिन्दगीको गति। श्रीकृष्णको पाए आज मैले पति, आनन्दले चल्ने भयो जिन्दगीको गति। हरे आनन्दले चल्ने भयो जिन्दगीको गति, हरे हरे आनन्दले चल्ने भयो जिन्दगीको गति।
परमात्मा मैले हजुरलाई चिन्न सकिनँ, जान्न सकिनँ। लान चाहिँ मणि एउटाले लगेको रहेछ। मैले हजुरलाई चोरको दोष लाएँ, आरोप लाएँ, विभिन्न किसिमका थरीका गालीहरू पनि गरेँ। परमात्मा क्षमा राख्न पर्ला भनेर आफ्नो पुत्री सत्यभामा भगवानको चरणमा अर्पण गरे। यसरी सत्यभामासँग भगवानको विवाह भयो। तेस्रो विवाह सम्पन्न भयो भगवानको। दिनहरू बित्दै गए। एक समय भगवानको हस्तिनापुरको यात्रा तय भयो र हस्तिनापुरमा जाँदाखेरि आफ्नो सखा अर्जुनलाई साथमा लिएर यमुनातर्फ जाँदै गर्दा यमुनाको तीरमा भगवान श्रीकृष्णलाई पाए। पति स्वीकार्ने, अरू कसैसँग पति पत्नी भएर आफू कसैको गृहस्थी धान्न नजाने भन्ने सङ्कल्प लिएर कालिन्दी भगवानको तपस्या गरेर बसिरहेकी उनी कालिन्दीसँग भगवानको अर्को विवाह भयो। त्यसै गरी स्वयंवरमा हरण गरेर मित्राविन्दासँग भगवानको विवाह भयो। अनि नाग्नजिती नाम गरेकी अर्की कन्यासँग पनि भगवानको विवाह भयो। 6वटा विवाह भइसक्यो भगवानको। अनि अन्तमा भद्रा र लक्ष्मण नाम गरेकी कन्यासहित 8वटा विवाह गरिबक्स्यो भगवानले। भद्रा र लक्ष्मण सहित 8वटा विवाह भयो भगवानको। र सम्पूर्ण पत्नीहरूलाई खुसी साथ नै रिझाएर नै राम्रोसँग इच्छा पूर्ति गराएर भगवानले राख्नु भएको थियो। एक दिनको कुरा हो, माता अदिति र देवराज इन्द्र, माता अदितिको छत्र अनि देवराज इन्द्रको कुण्डल, माता अदितिको कुण्डल, देवराजको छत्र भस्मासुर नाम गरेको एउटा राजाले हरण गरेको लौन परमात्मा गएर ल्याइदिन पर्यो भनेर अनुरोध गरिसक्नु भएपछि भौमासुर को थिए भन्दा पृथ्वीको पुत्र, भूमिको पुत्र भौमासुर। त्यो भौमासुर राजा एकदमै उदण्ड, एकदमै अपराधी। 20,000 कन्याहरू पुर्याएर ती कन्याहरूलाई एकैसाथ वरण गरेर श्रीमती तुल्याउने भनेर योजना बनाइरहेको भौमासुरले 16,100 कन्याहरू बन्धनमा पारिसकेको। अनि भगवान सत्यभामा सहित भएर गई भौमासुरको राधे राधे गरेर अनि भौमासुरको निकै प्रतापी सेनानी थियो मुर नाम गरेको दैत्य। अनि त्यो मुर नाम गरेको दैत्यको पनि वध गरिसकेपछि त्यति प्रभावशाली दैत्यको वध गरेको मुरलाई जितेको हुनाले भगवानलाई मुरारी भनेर नाम प्रदान गरियो। हरे मुरारी हरे मुरारी, हाम्रो रक्षा गर्न आउने हरे मुरारी।
हरे मुरारी हरे मुरारी, हाम्रो रक्षा गर्न हरे मुरारी। हरे मुरारी हरे मुरारी, हाम्रो रक्षा गर्न हरे मुरारी। हे हरे मुरारी हरे मुरारी, हाम्रो रक्षा गर्न हरे मुरारी। हरे मुरारी हरे मुरारी, हाम्रो रक्षा गर्न हरे मुरारी। हरे हाम्रो रक्षा गर्न हरे मुरारी। हरे हरे हाम्रो रक्षा गर्न हरे मुरारी।
16,108 कन्याहरूको उद्धार भयो। भगवान अब हजुरभन्दा योग्य वर हाम्रो को हुन सक्ला भनेर भगवानलाई नै पतिको रूपमा धारण गरेर 16,108 रानी सहित भएर भगवान आनन्दले रहनुभयो। र भौमासुरबाट माता अदितिको कुण्डल र देवराज इन्द्रको छत्र लिएर स्वर्गमा जानुभयो। स्वर्गमा गइसकेपछि पारिजात देखेर सत्यभामाको मन असाध्यै लोभियो। अनि पारिजातलाई लिएर द्वारिकामा जान पाए पनि हुन्थ्यो भनी जस्तो मनाशय व्यक्त गरिसकेपछि पहिला त भगवान इन्द्रले मान्नु भएको थिएन, पछि अब कुरा मिल्दै गएपछि एकदमै इच्छा व्यक्त गरिसकेपछि धरतीमा पहिलोचोटि पारिजात ल्याएर पारिजातको बीजारोपण सत्यभामाको पालामा भएको हो। यसरी भगवानका 16,108 विवाहहरू सम्पन्न भए, गृहस्थी चल्दै गयो। अनि एक दिन भगवान श्रीकृष्णले आफ्नो सबैभन्दा जेठी पत्नी रुक्मिणीसँग गृहस्थीको संवाद गर्नुभयो। रुक्मिणी विदर्भ नरेश भीष्मकी पुत्री, राजदरबारमा हुर्केकी, राजखानदान खाएकी, सङ्गत पनि त्यस्तै बोलीचाली सबै सुख सुविधाहरूले सम्पन्न भएकी। तर भगवान मथुराको कारागारमा जन्मेर नन्द बाबाको गोकुलमा गएर ग्वाल बाल गोठालोहरूसँग कहिले नाङ्गै पाउ हिँड्ने, पाएको बेलामा खाने, नपाएको बेलामा नखाने, सबै किसिमका साथीहरूसँग सङ्गत गर्दै गर्दै अगाडि बढ्नु भएको। अनि रुक्मिणीसँग भन्न लाग्नुभयो, हे रुक्मिणी, तिमीलाई देख्दा पनि मलाई असाध्यै दया जागेर आउँछ। तिमीलाई म बाठी भनौँ कि लाठी भनौँ? तिमी त्यस्तो महान राजाकी छोरी, सुख शहरमा हुर्केकी, दुःखको मुख कहिल्यै नदेखेकी, कष्ट नपाएकी, पीडा नपाएकी, सबै कुराले सम्पन्न भएकी त्यस्ती राजकुमारीलाई म नराम्रो छु। सबभन्दा पहिला मान्छेले दाम्पत्य जीवनको लागि, मित्रताको लागि सबभन्दा पहिला रूप हेर्छन्। मेरो रूप हेऱ्यो भने मान्छे तर्सिने खालको कालो, म त्यति राम्रो पनि होइन। लवाइको कुरा गर्छौ भने ग्वाल बाल गोठालाहरूको लवाइ मेरो, खानाको कुरा गर्छौ भने जसले जहाँ जे दिन्छ त्यही खाँदै हिँडेको, न म कुनै राजाको छोरा, न त राजकुमार, न त मसँग त्यस्तो धन सम्पत्ति, न रूप, न वैभव, न सौन्दर्य, के देखेर बुद्धि बिगारेर हाम फाल्यौ मसित भनिसकेपछि रुक्मिणीलाई मनमा साह्रै खेद प्रकट भयो। अझै पनि बिग्रेको केही छैन, तिमीलाई कोही त्यस्तै मन परेको राजकुमारहरू छन्, जीवन सुखी हुन्छ जस्तो लाग्छ भने तिमी जान सक्छौ है भनेर भगवानले भनिदिनु भएपछि रुक्मिणीको मनमा साह्रै विषाद पर्यो। हे भगवान, जे जस्तो भए पनि न त मलाई राजदरबार चाहिएको छ, न त मलाई राजकुमार चाहिएको छ, न धन सम्पत्ति वैभव चाहिएको छ। स्त्रीहरूलाई सबैभन्दा ठुलो कुरा पति गतिलो हुनु पर्यो, राम्रो हुनु पर्यो, रक्षा गर्ने हुनु पर्यो। कसैले औँला उठाउँदाखेरि श्रीमती भन्दा अगाडि गएर उभिने खालको हुनु पर्यो। त्यति भएपछि धन पनि चाहिँदैन, सम्पत्ति पनि चाहिँदैन, जागिर पनि चाहिँदैन, केही पनि चाहिँदैन। गतिलो दुःख परेको बेलामा साथ दिने, हाँसेर बोल्दा हाँसिदिने, रिसाएको बेलामा के भयो तिमीलाई भनेर फकाउने, घुर्की लाएको बुझिदिने, त्यति भए हाम्रै राजन काप्रीको जोडी जस्तो भए हुन्छ। त्यहाँभन्दा धेरै पनि चाहिँदैन। यता हाम्रो खनाल भएको चखेवा जोडी पनि त्यस्तै थियो। हिजोसम्म आमा आउनु भएको थियो, आज कहाँ जानुभयो? ए हो, यस्तो पत्नी पतिव्रत हुनु पर्यो, पति पनि पतिव्रत हुनु पर्यो, दुःख सुखमा साथ दिने खालको हुनु पर्यो। मर्दा लिएर जाने केही पनि होइन, कसैले जति धेरै जे जे भए पनि यहीँ छोडेर जाने हो। लुछाचुँडी गरेर तेरो मेरो गरेर केही पाउनु छैन सुनिल लामिछाने। त्यही भएर घरमा धेरै बास बस्ने, बाहिर बाहिर धेरै हिँड्ने होइन। अनि रुक्मिणीले भगवानमा यसरी श्रद्धा अर्पण गरेर भगवानको मन जितिसकेपछि फेरि अब मैले उनको मन दुखाएँ कि भनेर भगवानले फेरि थमथमाएर राख्नुभयो। पति जस्तो ठुलो कुरा संसारमा केही छैन, पति जस्तो ठुलो कुरा संसारमा केही छैन, उनै भित्र लुकेको छ महिलाको त छैन। पति जस्तो ठुलो कुरा संसारमा केही छैन, उनै भित्र लुकेको छ सब नारीको छैन। 16,108वटा रानी, प्रत्येक रानीहरूमा 10-10 भाइ छोरा र एक एक बहिनी छोरी भगवानको। अनि 16,108 रानी, प्रत्येक रानीमा 10-10 भाइ छोरा, एक एक बहिनी छोरी। हिसाब गरौँ त क्यालकुलेटरमा अट्दैन। उनीहरू मध्येमा सबैभन्दा जेठो छोरा रुक्मिणीले जन्माएको प्रद्युम्न र प्रद्युम्नको छोरा अनिरुद्ध। तिनै अनिरुद्धको रुक्मिणीको दाजु रुक्मीको छोरी रोचनासँग विवाहको कार्यक्रम सम्पन्न भयो। विवाह हुने बेलामा रुक्मीले साह्रै साह्रै भाँजो हालेर जुवा खेलिरहेको अवस्थामा भगवानको निकै अपमान गरेर भगवानको निकै बदनामी गरिसकेपछि सहन नसकेर बलरामद्वारा रुक्मीको वध भयो। यता रुक्मीकी छोरी रुक्मीकी नातिनी रोचना र भगवानको नाति अनिरुद्धको बिहा भइहाल्यो। अनिरुद्धको अर्को पनि विवाह भएको छ। कोसँग भन्दाखेरि बाणासुरको छोरी उषा मैयासँग। बलि राजाको छोरा बाणासुर, बाणासुरकी छोरी उषा नाम गरेकी मैया एकचोटि आफ्नो दरबारको खोपीमा आफ्नो सहेलीहरूसँग बास बस्ने क्रममा पहिला पिताले धेरै थरीका विवाहका प्रस्तावहरू ल्याउँदा अस्वीकार गरेकी उषाले एक दिन सपनामा अत्यन्तै राम्रो तेजस्वी पुरुषलाई आफ्नो सपनामा देखिसकेपछि विपनामा साह्रै व्यग्र भएर त्यो पुरुषलाई कहाँ देख्ने होला, कहाँ भेट्ने होला, उसँग कसरी बोल्ने होला, कसरी भेट्ने होला भनेर मनमा अनेक तरहका तर्क र चिन्तनहरू गरिसकेपछि आफ्नो साथीको सहायताले सारा संसारको सुन्दर पुरुषहरूको फोटो बनाउने क्रममा अनिरुद्धसँग मिलिसकेपछि तिनै अनिरुद्धलाई साथीको सहयोगमा खाटैसहित उठाएर लिएर आएर विभिन्न लीलाहरू रचाएको बाणासुरलाई जानकारी, अनि बाणासुरलाई जानकारी भइसकेपछि बाणासुरले अनिरुद्धलाई बन्दी बनाउनु भयो। अनिरुद्ध बन्दी बनिसकेपछि भगवानलाई सहिसक्नु भएन। त्यसपछि ठुलो सङ्ग्राम भयो, बाणासुर र भगवानको सङ्ग्राम भयो। बाणासुरलाई भगवान शिवले पनि रक्षा गरिराख्नु भएको। शिव जरो र कृष्ण जरोको बीचमा निकै ठुला ठुला सङ्ग्राम भएर अन्तमा भगवानले बाणासुरको हजारवटा हात मध्ये 996वटा हात काटेर चारवटा हात मात्रै राखिदिएर भगवानको पाउमा परिसकेपछि बाणासुरको पनि वध गर्नु भएन, बाणासुरलाई त्यत्तिकै अभयदान दिएर छोडिदिनु भयो। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हरे हे कृष्ण तिमीले रक्षा गर्यौ र पो कुन चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो कुन चाल हुन्थ्यो नत्र। हरे कुन चाल हुन्थ्यो नत्र। हरे हरे कुन चाल हुन्थ्यो नत्र।
नारायण। एक समयको कुरा हो, इनारमा एउटा छेपारो बसिरहेको अनि भगवानको स्पर्श हुन साथै छेपारोले निकै दिव्य रूप धारण गरेको मनमोहक पुरुषको रूपमा प्रस्तुत भयो। अनि तिमी को हौ भनेर भगवानले अनुरोध गरिसक्नु भएपछि उक्त व्यक्तिले भन्न लाग्यो, भगवान म निर्गा नाम गरेको राजा हुँ भन्दाखेरिमा यसै छेपारोको स्वरूप कसरी भयो तिम्रो भनेर सोद्धा, भगवान मैले दान गर्ने क्रममा तलमाथि परेको थियो, ब्राह्मणलाई मैले वचन दिइसकेको थिएँ, दान दिन्छु भनेर भनिसकेको थिएँ, मनले सङ्कल्प गरिसकेको थिएँ, तर मेरो दान यताउता परेर दानमा तलमाथि हुन गएको कारणले मैले छेपारो हुन पर्यो। त्यही भएर मनले केही चिताइएको छ, कुनै सङ्कल्प गरिएको छ, कतै केही बोलीहरू दिएको छ भने पुरा गर्नुपर्छ, नत्र छेपारोको जोनी हुन्छ। यहाँहरू पनि छेपारो हुनबाट बच्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अनि उता निर्ग राजालाई परम पद प्रदान गराएर भगवान विभिन्न लीलाहरू रचाइरहेको बेलामा एक समय दाजु बलराम गोकुलमा जानुभयो। अनि गोकुलमा जाँदाखेरि विहार गर्दै जाने क्रममा गोपिनीहरूलाई सँगै सँगै लिएर यमुनाको तीरमा जानुभएको। अनि गोपिनीहरूलाई साह्रै तिर्खा लाग्यो। अनि तिर्खा लागिसकेपछि गोपिनीहरूले ए बलराम हामीलाई तिर्खा लाग्यो, पानी पिलाइदिन पर्यो भन्दाखेरिमा त्यत्रो कलकल यमुना बगिरहेको छ, तीरमा गएर पानी खाए हुन्न र भनिसकेपछि गोपिनीको मन दुख्यो। हाम्रो परमात्मा, हाम्रो प्रभु, हाम्रो भगवान श्री कृष्ण हुनुभएको भए हामीले पानी नमाग्दै पनि हामीलाई प्यास लाग्यो होला भन्ने बुझेर ल्याएर खुवाइदिनुहुन्थ्यो। दाजुको निष्ठुरी मन, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हेलो हेलो भाइ, थोरै बढाउन, यो किबोर्ड पनि बढाउ। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरे तिर्खा लाग्यो है परानी। हरे तिर्खा लाग्यो है परानी।
नारायण।
किबोर्ड
अनि दाजु बलरामले गोपिनीहरूको पुकार सुनेर यमुना नदीलाई प्यास मेटाइदिनको लागि अनुरोध गर्नुभयो, तर यमुनाले मान्नु भएन। त्यसपछि बलराम क्रोधित भएर आफ्नो हलोले यमुनालाई खिचेर सारा गोपिनीहरूको तिर्खा मेटाइदिनु भयो, यमुनाको कर्षण भयो। र भगवानका विभिन्न लीलाहरूको व्याख्या गर्ने क्रममा पौण्डक र काशीराजको उद्धारको कथाहरू छन्। त्यसैगरी बलरामले गोकुलमा द्विविद नामको बानरको वध गरेर उद्धार गर्नुभएको कथा पनि छ। समयक्रम अगाडि बढ्दै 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 जाँदा एक दिनको कुरा हो, उता हस्तिनापुरमा दुर्योधनको पुत्री लक्ष्मणाको स्वयंवरको कार्यक्रम हुँदै थियो। तर लक्ष्मणाले चाहिँ भगवान कृष्णको पुत्र जो जाम्बवन्तीबाट जन्मेका थिए साम्बलाई असाध्यै मनदेखि मन पराएर पतिको रूपमा स्वीकार गरेर वरमाला लगाइदिन्। दुर्योधनलाई देखि खानु भएन। कृष्ण भनेपछि दुर्योधनलाई मन नपर्ने, फिटिक्कै मनै नपर्ने, शत्रुको छोरालाई आफ्नो छोरीले वरमाला लगाइदिएको। अनि अत्यन्त क्रोधित भएर दुर्योधन र कर्ण लगायतका व्यक्तिहरूले साम्बलाई बन्दी बनाएर कारागारमा हालिदिएको खबर पाउनुभयो। अनि पाइसकेपछि बलराम गएर दुर्योधन मेरो चेला पनि हो, मैले गदाको युद्ध सिकाएको छु, मानेछ भने छुटाएर ल्याउँला, नत्र युद्ध गरेर भए पनि जितेर ल्याउँला भनेर हस्तिनापुर गएर साम्बलाई छुटाएर ल्याउनु भयो। अनि साम्ब र लक्ष्मणाको द्वारिका पुरीमा भव्य तरिकाले विवाह भयो। अनि एक दिन देवर्षि नारदलाई के लाग्यो भने भगवानको लीला विचित्रको छ, 16,108 रानी, 10 भाइ छोरा, एक एक बहिनी छोरी। अब मान्छेको एउटै श्रीमती हुँदाखेरि सबै कुरा पुर्याउन नसकेर कत्रो गनगन हुन्छ गृहस्थीमा, झैझगडा हुन्छ, किचल हुन्छ, हाम्रो पनि भइरहेको होला कतिको त। अनि भगवानले ती 16,108वटा रानीहरूलाई कसरी मिलाएर गृहस्थी चलाउनु भएको छ हेर्नु पर्यो भनेर आएको विचित्रको लीला देख्नुभयो। सम्पूर्ण रानीहरूसँग प्रत्येक जहाँ गएर हेर्नुहुन्छ वही भगवान कृष्ण विराजमान। कृष्णचन्द्र परमात्माको बिहान भगवान आफ्ना प्रातकालका सम्पूर्ण कर्महरूलाई सम्पन्न गरेर भोजन ग्रहण पश्चात सभामा प्रवेश गर्नुभयो र राजसभामा एकजना ब्राह्मणको आगमन भयो सन्देश लिएर।
जय जय हो।
अनि सन्देश चाहिँ युधिष्ठिरको सन्देश हो। ब्राह्मणको आगमन भयो। ब्राह्मणले जरासन्धले कैदी बनाएका राजाहरूले हे भगवान हामीलाई साह्रै आपद पर्यो, साह्रै विपद पर्यो, यो दुष्टसँग कसरी हुन्छ, हामीलाई छुटाएर रक्षा गर्नु पर्यो भनेर अनुरोध गर्नुभएको। अनि त्यति नै बेला देवर्षि नारद राजा युधिष्ठिरलाई राजसूय यज्ञको उपदेश गरेर राजसूय यज्ञको निमन्त्रणा पनि लिएर आइपुग्नु भएको। अनि भगवानलाई अप्ठ्यारो पर्यो, एकैचोटि दुई तिनवटा निमन्त्रणा आइहाल्यो। निम्तो आइसकेपछि नजान पनि भएन, उपवास गर्न पनि भएन, पहिला कता जाने होला भन्दाखेरिमा पहिला पाण्डवहरूको राजसूय यज्ञको तयारीकै लागि जान पर्यो। किनभने राजसूय यज्ञमा दिग्विजयको यात्रा गर्नुपर्ने हुन्छ। सारा राजाहरूलाई सम्राटको अधीनता स्वीकार गर्नुपर्ने हुन्छ। त्यही दिग्विजयको यात्रामा जरासन्धलाई पनि दण्ड दिने उद्देश्य लिएर भगवान हस्तिनापुरतिर लाग्नुभयो। हस्तिनापुर त्यतिखेर दुई भागमा विभाजित भएर धृतराष्ट्रले राज्य गर्ने हस्तिनापुर र पाण्डवहरूले राज्य गर्ने इन्द्रप्रस्थ थियो। भगवान इन्द्रप्रस्थको गमन भइसकेपछि निकै स्वागत सम्मान गारतले भगवानलाई स्वागत गरेर अब राजसूय यज्ञ गर्नको लागि सबैतिर दिग्विजय गर्नुपर्ने। अनि राजा युधिष्ठिर र भगवान श्रीकृष्णको योजनामा पाण्डवका युधिष्ठिर बाहेक अरू चार भाइ भीमलाई पूर्व दिशा, अर्जुनलाई उत्तर दिशा, नकुललाई पश्चिम दिशा र सहदेवलाई दक्षिण दिशाको जिम्मेवारी दिएर यात्राको लागि पठाइयो। सबै दिग्विजय यात्रामा गएर सबै राजाहरूलाई अधीनमा लिएर आए। तर नकुलले पश्चिमपट्टिको दिशा आफ्नो जिम्मेवारीमा लिएको पूर्ण गर्न सक्नु भएन, किनभने हस्तिनापुरबाट इन्द्रप्रस्थबाट पश्चिममा मगध पर्थ्यो, जहाँ जरासन्ध नाम गरेको राजाले राज्य गरिरहेका थिए। अब जरासन्धको वध नभइकन राजसूय यज्ञ सम्पन्न हुँदैन भन्ने बुझेर भगवानले भीमसेन र अर्जुनलाई साथमा लिएर मगधमा ब्राह्मणको भेष धारण गरेर जानुभयो। राजा जरासन्ध भगवान शिवको निकै ठुलो भक्त, भगवान शिवको दर्शन नगरी र द्वारमा आएका ब्राह्मण याचकहरूलाई दान नदिकन भोजन ग्रहण नगर्ने बानी र त्यही मौका पारेर ब्राह्मणको भेष धारण गरेर भगवान कृष्णले अर्जुन र भीमसेनलाई लिएर जानुभएको। अनि जरासन्धले दान माग ब्राह्मणहरू भन्दा हामीलाई भिक्षा दान सङ्कल्प गरेर मात्र, बाचा गरेर मात्र हामीले लिन्छौँ, नत्र लिँदैनौँ भनिसकेपछि तिमीले जे माग्छौ म त्यो दान दिन्छु भनेर जरासन्धले सङ्कल्प गर्यो। अनि भगवानले छलपूर्वक भिक्षादानमा मल्ल युद्धको माग गर्नुभयो। पहिला त जरासन्धले मानेन भिक्षामा म युद्ध दिन्न भनेर, तर भगवानले अनुरोध गर्नु भइसकेपछि ल ठिकै छ, हामी मध्ये हामी तीनजना छौँ, एउटासँग छानेर तिमीले मल्लयुद्ध गर्ने भन्दाखेरिमा अब भगवान र अर्जुनलाई खासै पत्याएन जरासन्धले। अलि बलशाली हट्टाकट्टा पनि देखेर आफूसँग लड्न सुहाउने यही रहेछ भनेर भीमसेनलाई रोज्यो। अनि 27 दिनसम्म जरासन्धसँग भीमसेनको युद्ध चल्यो। अनि उक्त युद्धमा जतिचोटि जरासन्धलाई दुई टुक्रा पारेर शरीरको बीचबाट दुई भाग लाग्ने फाल्ने फेरि जोडिने लाग्ने फाल्ने जोडिने भइसकेपछि भगवानले अन्तमा भीमसेनलाई इसारा गरेर जरासन्धको शरीरलाई दुई भाग लगाएर उल्टो दिशामा फालिदिनु भयो र जरासन्धको राधे राधे। जरासन्धलाई वध गरिसकेपछि बन्धनमा रहेका सम्पूर्ण राजाले आएर भगवानको स्तुति गरे, शरण परे र जरासन्ध राजाको छोरो सहदेव, दुईटा सहदेव छन्, एउटा पाण्डवहरूको कान्छो भाइ सहदेव र अर्को जरासन्धको छोरा सहदेव। जरासन्धको छोरा सहदेवले आफ्नो पिताको मृत्यु भइसकेपछि मुकुट भगवानको चरणमा चढाउन ल्याउँदाखेरि, हे सहदेव, मैले राज्यको लागि तिम्रो पिताको वध गरेको होइन, यो राज्यको अधिकार तिम्रै हो, तिमी अब मगधको नरेश भयो, प्रजाहरूको पालन गरेर धर्मपूर्वक राज्य गर र पाण्डवहरूको आधिपत्यलाई स्वीकार गर भनेर भगवानले जब कृपा गर्नुभयो त्यसपछि सहदेव भगवानको अनन्य भक्त र जरासन्धको वधपछि यता राजसूय यज्ञको थालनी भयो। अनि यज्ञमा अग्र पूजा अब कसको गर्ने भनेर कुराकानी चल्यो। तिनै जरासन्धको छोरा सहदेवले यो सारा संसारमा सारा संसारको अधिपति, सबैले मानी गुनिआएको, सबैको हृदयमा बास बस्ने, सबैलाई मिलाउन पनि सक्ने, सबैको हृदयमा जो विराजमान हुनुहुन्छ भगवान कृष्ण बाहेक अरूको त अग्र पूजा त हुनै सक्दैन भनिसकेपछि कसैले प्रस्ताव स्वीकार गरे, कसैले गरेनन्। अनि शिशुपालको आगमन भयो। शिशुपालले विरोध गर्यो, यो ग्वालेलाई, यो गोठालेलाई, नन्द बाबाको घरको भतुवालाई, कंसको डरले गरौता लुकेर बसेकोलाई, जरासन्धसँग डर भएर भागेकोलाई, यो छरियालाई, यसलाई के आधारले अग्र पूजा दिएको, यो को को नै हो र? यहाँ यत्र यत्र महापुरुषहरू छन्, स्वयं वेदव्यास आउनु भएको छ, भीष्म पितामह हुनुहुन्छ, द्रोण छन्, कृपाचार्य छन्, ठुला ठुला राजाहरू छन्, कोही नपाएर काहीँ नपाएर यो ग्वालेलाई के को अग्र पूजा भनेर भगवानको अत्यन्तै विरोध गर्यो। त्यहाँ पनि भगवान पक्ष र विपक्षका धेरै भनाभनहरू भए। अनि अन्तमा भगवानले शिशुपाललाई 100सम्म उसले गरेको 100सम्म अपराध क्षमा गर्ने, 100 नागेपछि वध गर्ने भनेर सङ्कल्प गर्नुभएको भगवानले 101वटा अपराध भइसकेपछि सुदर्शन चक्रको धारणा गरेर शिशुपालको शिर छेदन। अनि शिशुपालको तेज भगवानमा प्रवेश भएर राजसूय यज्ञ अगाडि बढ्दै बढ्दै गयो। यसरी राजसूय यज्ञ पनि सम्पन्न गरेर भगवानले आफ्ना विभिन्न लीलाहरू रचाउने काममा यज्ञमा बचेको सम्पत्तिले मय नाम गरेको दानव हो, मय नाम गरेको दानवलाई माया महलको निर्माण गर्न लगाइयो। अनि मयले यति राम्रो यति सुन्दर माया महल बनायो। माया महलमा सबै भ्रमै भ्रम, पानी देखेको ठाउँमा पानी नहुने, ढोका देखेको ठाउँमा ढोका नहुने, देखेको चिज नहुने, नदेखेका चिजहरू हुने, यस्तो अपार किसिमको माया महलमा कहाँ के छ कस्तो रहेछ भनेर दुर्योधन भ्रमण गर्दै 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 गएको। पानी रहेछ भनेर जामा उचालेको ठाउँमा पानी छैन, अनि अप्ठ्यारो रहेछ भनेर बिस्तारै हिँडेको ठाउँमा सजिलो, सजिलो रहेछ भनेर गएको ठाउँमा ड्याङड्याङै लडेको, कतै लडेको कतै ठोकेको, एकचोटि होइन दुईचोटि होइन, अति भइसकेपछि द्रौपदीलाई दुर्योधनको चाला देख्न नसकेर हाँसो लाग्यो। अरू लड्यो भने हाँसौँ हाँसौँ लाग्छ नि है, आफू लडेको बेलामा हाँस्यो भने चाहिँ साह्रै रिस उठ्छ मान्छेलाई, अर्को लड्यो भने हाँसौँ हाँसौँ खिस्या खिस्यौँ जस्तो लाग्छ लाग्दैन। अनि द्रौपदीलाई पनि त्यस्तै भएछ। अनि द्रौपदीले दुर्योधनलाई भन्न लागिन्, बाउ मात्रै अन्धो होला भनेको त अन्धोको पुत्र पनि अन्धै हुँदो रहेछ, त पनि अन्धै रहेछस्, केही पनि नदेख्ने भनेर कटाक्ष। त्यसरी अपमानजनक भाषाहरू बोलेर दाँत देखाएर खितिति हाँसेर अनि कपालको चुल्ठो लर्काएको भएर दुर्योधनलाई साह्रै रिस उठेर जुन चुल्ठो लर्काएर दाँत देखाएर हाँसेर आज मेरो अपमान गरेकी छस्, त्यही चुल्ठोमा समातेर घिसारेर विजेत गर्न सकिन भने यो देशको पानी पनि खान्न भनेर दुर्योधनले सङ्कल्प गरेको भएर महाभारतको बीजारोपण भयो। अनि यता महाभारतको बीजारोपण भयो, उता भगवान कृष्ण हस्तिनापुर गएको बेला पारेर शाल्वले आक्रमण गरे। शाल्वसँग प्रद्युम्न लगायत अरू यदुकुलका योद्धाहरूले लडाइँ गरे, तर जित्न सकेनन्। पछि भगवानले नै शाल्वसँग युद्ध गरेर शाल्वलाई हराएर वध गरिदिनु भयो र यसरी नै भगवानका लीलाहरू अगाडि बढ्दै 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 गयो। अनि लीलाहरू रचाउने क्रममा दन्तवक्र विदुरथको पनि वध गर्नुभयो। अनि सारा संसारका पापीहरूको नष्ट गर्दै गर्दै धर्मको राज्य स्थापना गर्नको लागि अनि एक दिन भगवानले के युक्ति गर्नुभयो भने अब महाभारतको बीजारोपण भइसकेको छ, महाभारत नगरी सुख छैन, अब यही महाभारतलाई नै माध्यम बनाएर सम्पूर्ण पापीहरूलाई एकै ठाउँमा एकट्ठा गरेर नाश गरेर भूभार हर्ने भन्ने भगवानको योजना बनिसकेपछि फेरि भगवानको प्रत्येक योजनाहरूमा दाजु बलरामले साथ नदिने, अनि बलरामले साथ नदिने, अनि भगवानले अलिकति षड्यन्त्र गरेर कटाक्ष गरेर दाजुलाई तीर्थयात्रामा पठाएर यता आफूले महाभारतको बीजारोपण गर्नुभयो। अनि बलरामजी तीर्थयात्रा जाँदै गर्दा विभिन्न ठाउँमा तीर्थयात्राहरू गर्दै जाँदाखेरि एक ठाउँमा धेरै ऋषिमुनिहरू जम्मा भएर यसरी नै महान यज्ञको आयोजना गरेर रोमहर्षण ऋषिले व्यासमा बसेर कथा भनिरहनु भएको, अरू सम्पूर्ण भक्तजनहरू यसरी नै आनन्दित भएर सुनिरहेको, सबैले बलरामको आगमनलाई उठेर सम्मान गर्नुभएको। तर व्यासमा बसेको पण्डितले आफ्नो गुरु नै आए पनि, माता पिता नै आए पनि, राजा नै आए पनि व्यासबाट उठेर नमस्कार गर्न नहुने, सम्मान गर्न नहुने शास्त्रको नीति। अनि ती रोमहर्षण उठ्नु भएन, मेरो अपमान गर्यो भन्ने बुझेर रोमहर्षणको त्यही व्यासमा हत्या गर्नुभयो। अनि सारा ऋषिहरू ब्राह्मण समुदायहरू बलरामजीसँग क्रुद्ध भए। अब इल्बलको पुत्र बलबल भन्ने एउटा राक्षसले हाम्रो यज्ञ विध्वंस गर्न आउँछ, त्यसलाई मारेर हाम्रो उद्धार गरेर व्यासलाई खाली गर्न हुँदैन, कार्यक्रमलाई समापन गर्नै पर्छ। अगाडि बढाउनको लागि उनै रोमहर्षणको पुत्र सुतनामा पौराणिकलाई व्यासमा राखेर गद्दी आरोहण गराएर यज्ञ सम्पन्न गर्नको लागि अनुरोध गर्नुभयो। र त्यसै बमोजिम गरेर दाजु बलराम पुनः तीर्थयात्राको लागि अगाडि बढ्दै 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 जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ।
हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोल कृष्णचंद्र भगवान।